नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ आफू। उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेको छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री के कोटको गालामा र के अरे अर्को टारको गालामा, कोटको गालामा गएर काँक्राको बिहा चाहिँ अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ नि गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्न गृहमन्त्रीलाई छुट छ? अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? त्यसको अर्थ के हो? च्याम्बरका मिटिङमा खिचिएको, च्याम्बरको अधिवेशनमा खिचिया फोटो, च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त? किसान हुन्छ? त्यहाँ त व्यापारी त हुन्छ नि त। च्याम्बरको, सिएनआईको, एफएनसिसिआईको त्यस्तो अधिवेशनहरूमा त हुन्छन् नि उनीहरू। त्यो फोटो छाप्छ। अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ। ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ, आकाशतिर चेल देखाएर के छोप्न खोजिँदैछ। तर म पनि भन्न चाहन्छु, अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस्, कसैले पनि यस्ता काम गरेको छ भने अब छोडिनेवाला छैन। यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्रीका कानमा, कहीँ भए पनि। म त उहिले सानो हुँदाखेरि मुसाले धानका बाला काटेर लुकाउँथ्यो, लगेर प्वाल खनेर भित्रभित्र त्यो खनेर निकाल्थेँ। पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले। फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को रेस्पोन्सिबल छ? बोक्न त प्लेनले बोक्को होला, गाडीले बोक्को होला, बरियाले बोक्को होला, बोकाउने को हो? प्लेनलाई बोकायो कसले, गाडीलाई बोकायो कसले, बरियालाई बोकायो कसले?